सो हेलो नमस्ते, welcome back to my channel। म चाहिँ अहिले के अरे दिक्तेल बजारमा छु। यो चाहिँ मेरो दिक्तेल बजारको बसाइको दोस्रो भ्लग हो। अनि म चाहिँ उता चितवनबाट हिजो आएको थिएँ, यहाँ केही काम थियो अनि घुम्न पनि भनेर आएको। अनि सो त्यही हो। अनि म चाहिँ आएँ हिजो आएँ। अनि हिजो त बेलुका 5 बजी आइपुगेको थिएँ। अनि हिजो आएँ, हिजो आएर म यहाँ बसेँ, होटल सोटल खोजेँ बसेँ। अनि त्यसपछि हिजो त खासै कतै जान पनि पाएन, केही गर्नु पनि पाएन। सो आज चाहिँ म कतै जान्छु होला। अनि मेरो काम पनि छ, म पहिला मेरो काम सकाउँछु। अनि त्यसपछि कतै यहाँ माथि एउटा मन्दिर छ भन्ने सुनेको थिएँ, अनि त्यो मन्दिरमा नि जान्छु होला। अनि पहिला चाहिँ म मेरो काम सकाउँछु। अहिले चाहिँ म होटलमा बसेर रेडी भएर नुहाइधुवाइ गरेर रेडी भएर बसेको। सो अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो म चाहिँ बसेको होटलै हो, म चाहिँ यहाँ बसेको थिएँ, म यहाँ रेडी भइसकेँ। अनि म चाहिँ अब यहाँबाट निस्किन्छु। निस्केर तल गएर चिया सिया कफी सफी खाएर अनि त्यसपछि म मेरो कामतर्फ लाग्छु। अनि मेरो काम कतिखेर भ्याउँछ, मेरो काम भ्याएपछि चाहिँ म अनि त्यसपछि भ्लग कन्टिन्यू गर्छु। अनि त्यसपछि म कतै घुम्न जान्छु होला, केही गर्छु होला। सो त्यही हो, म चाहिँ अब यहाँ रुमबाट निस्किन्छु, तल जान्छु अनि चिया सिया खान्छु, अनि त्यसपछि भेटौँला है त। सो म चाहिँ रुमबाट निस्किसकेँ। अनि आज मौसम पनि चिसो चिसो छ, पानी पर्ला जस्तो छ। यता त हाम्रो चितवनमा अन्त चिसो रहेछ। सो म यहाँबाट निस्केँ, अब म जाने ठाउँको गाडी खोज्नुपर्छ। यता माथिबाट गाडी पाउँछ भने चाहिँ त्यहाँ गएर गाडी साडी खोजेर अनि म मेरो कामको लागि जान्छु। अनि सो त्यही हो, अब म यहाँ जान्छु अनि त्यसपछि गएर गाडी साडी खोज्छु। अनि त्यसपछि समथिङ 1 घन्टा त्यस्तै कति लाग्छ भन्नुभएको त्यहाँ होटलको आन्टीले। अनि गएर गाडी साडी खोजेर अनि त्यसपछि म कामको लागि जानुपर्ने हुन्छ, कामको लागि जान्छु। अनि त्यसपछि चाहिँ काम कतिखेर सकिन्छ, भ्याइन्छ, कतिखेर भ्याइन्छ, काम भ्याएपछि अनि म फर्किन्छु फेरि यहीँ। अनि फर्केपछि अनि कतै जानुपर्छ। सो त्यही हो, अब म जान्छु गाडी खोज्नको लागि। सो म चाहिँ यहाँ गाडी पाउने ठाउँमा आएँ। यहाँ अटोहरू पाउँदो रहेछ अनि यता चाहिँ गाडीहरू पाउँदो रहेछ। अनि गाडी चाहिँ जान्न अरे त्यहाँ माथि म जानुपर्ने ठाउँमा, अनि त्यहाँ अटो मात्रै पाउँछ अरे। सो म चाहिँ अब अटोसँग कुरा गरेँ, त्यहाँको अङ्कलले कुरा गरिदिन्छु भन्नुभयो। अनि अटोसँग कुरा गरेर अटोमा जान्छु। अनि त्यसपछि उता गएर कामसाम सकाएर फर्किनु पर्ने हुन्छ। सो त्यही हो, म अब यहाँ अटोसँग कुरा गर्छु, अटोसँग कुरा गरेर अटोमा जान्छु। सो म चाहिँ यहाँ अटो चढिसकेँ, यहाँ दाइको अटो चढेर म चाहिँ अनि त्यहाँ जाँदैछु। कति टाइम जति लाग्छ दाइ?
बेसीमा 20 मिनट र 25, 25, 20।
त्यही हो, 20-25 मिनट जति टाइम लाग्दो रहेछ। म त्यहाँ गएर त्यहाँ भेटेर अनि त्यसपछि फर्किन्छु। बेलुका फेरि यतै फर्किनु पर्ने हुन्छ। मौसम फेरि यहाँको जाडो छ, हाम्रो चितवनमा त कति गर्मी छ कि, यहाँ त बहुत जाडो छ।
यहाँ त जाडो।
सो त्यही हो, म अब यहाँबाट जान्छु अटोमा दाइसँग गएर त्यहाँ गएर अनि भेट्छु है त। सो गाइज, म चाहिँ सबै काम सकेर अनि त्यसपछि कामसाम उताको कामसाम भ्याएर फेरि दिक्तेल बजार आएर एकछिन बसेर अनि झोलासोला त्यहाँ रुममा राखेर अनि भोलि बिहान उता जानको लागि टिकट सिकट काटेर अनि अहिले चाहिँ म यसो यो बजार घुम्दै हिँडेको। अनि अब यसो बजार सजार घुम्नु पर्ला, कतै जानु पर्ला, त्यही हो। अनि उता कामसाम भ्याइयो, कामसाम गऱ्यो, अनि अब यतैतिर घुम्नु पर्ला आज। अनि त्यसपछि भोलि बिहान 4 बजेको टिकट छ। भोलि बिहान 4 बजे म हिजो आएको ठाउँसम्म गएर अनि त्यहाँबाट फेरि जानुपर्ने हुन्छ। सो त्यही हो, म अब तलतिर जान्छु, कतै यसो खाजा खान जान्छु होला, त्यही हो, हेर्दै जाऊँ अब म कहाँ कहाँ जान्छु आज, त्यही देखाउँछु। सो म चाहिँ यहाँ यो राम्रो ठाउँ रहेछ यहाँ, अनि त्यसपछि कफी खान आएको छु। यहाँ चाहिँ कस्तो राम्रो रहेछ कि, अनि छिरेको कफी पाउँछ अरे, यहाँ चाहिँ कफी खान आएको, कस्तो राम्रो रहेछ। अनि त्यही हो, अब म यहाँ कफी सफी खान्छु, अनि कफी खान्छु होला, अरू त के खानु, अहिले खाजा खाएको। अनि कफी सफी खाएर यहाँ बस्छु एकछिन, राम्रो छ यहाँबाट दामी देख्दो रहेछ। अनि त्यही हो, यहाँबाट कफी सफी खान्छु अनि निस्किन्छु होला, कता जान्छु कोही थाहा नै छैन। कति 12-1 बज्न लाग्यो होला, 1 बज्न लाग्यो। अनि अब म यहाँबाट कफी सफी खाएर निस्किन्छु, अनि कतै गइहाल्यो भने भिडियो बनाउँछु, नत्र त्यही हो। अब मेरो कफी पनि आइसक्यो, म अब कफी खान्छु, एकछिन यहीँ रेस्ट गर्छु, अनि कफी सफी खाएर बस्छु एकछिन। यहाँ हल्का चिल भाइबको रहेछ, राम्रो रहेछ ठाउँ, यस्तो छ। अनि यस्तो छ यहाँबाट नजारा, त्यही हो। ऊ त्यहाँ माथि डाँडामा चाहिँ एउटा मन्दिर रहेछ, अनि त्यहाँ जाऊँ कि सोचिरहेको छु, फेरि हिँडेर जानुपर्ने छ, कति धेरै खुड्किलै खुड्किला छ, हिँडेर जानु खुट्टा दुखिरहेछ पुरै, हिजोदेखिको खुट्टा दुखिरहेछ। अनि अब कफी सफी खान्छु, अनि के गर्छु आज, खै के गर्छु गर्छु, कतै गइहाल्यो भने भिडियो बनाउँछु, गएन भने चाहिँ आजको लागि यति नै है। अब सो म चाहिँ यता माथि त्यो डाँडामा जाऊँ भनेर हिँडेको, गर्मीले हिँड्न नि सकेको छैन। अनि अब भर्खर त 1 बजेछ, दिनभरि के गरेर बस्नु भनेर माथि जाऊँ न भनेर हिँडेको, कस्तो यहीँ फेदमै यस्तो गाह्रो भइसक्यो, कतिखेर पुग्ने हो, माथि गइदिनु पऱ्यो भनेको। अनि एक्लै आउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि, अब भिडियो बनाउन नि मान्छे नहुने, साथी नहुने, अनि अब फोटोसोटो खिच्न पनि साथीहरू नहुने, एक्लै कहाँ जाने के गर्ने, बस्दाखेरि नि हिँड्दाखेरि नि अलिक बोर लाग्यो नि, एक दुईजना साथी भयो भने गफ गफ गर्दै यताउता रमाइलो हुने रहेछ। एक्लै चाहिँ अलिक समस्या हुने रहेछ हिँड्दाखेरि। सो त्यही हो, यो खोटाङ, यो दिक्तेल बजार, म बसेको त्यहीँ हो। अनि म चाहिँ अनि माथि त्यहाँ मन्दिर सन्दिर गुफा छ अरे, अनि हेर्न जाऊँ न भनेर जान आँटेको, फेदमै यस्तो गाह्रो भइसक्यो। आया के गरी पुग्ने होला त्यो टुप्पोमा, यस्तो छ, तर ठाउँ त दामी रहेछ। त्यही हो, अब म माथि जान्छु, जान सक्छ कि सक्दैन भन्ने कुरो मात्रै हो। अनि अब बिहानै कामसाम सकिहाल्यो, अनि काम सकेपछि अब चितवन भोलि मात्रै जाने भएपछि दिनभरि के गरेर बस्नु भनेर अहिले त्यहाँ रुममा गएर फ्रेस भएँ, झोलाहरू त्यहीँ राखेर अनि यता आएर कफी सफी खाएँ, खाजासाजा खाएँ। अनि त्यसपछि माथितिर जाऊँ न त भनेर हिँडेको बहुत गाह्रो भइसक्यो मलाई त। त्यही हो, अब माथितिर गएर भेटौँला है त।
दिगदेल बजार नै सम्झनामा आउँछ हजार। माटैको सिरानी, माटैको सिरानी, नौली बहिनीलाई गराउन छिन्जानी, खोटाङ जिल्ला दिगदेल बजार, दिगदेल बजार नै सम्झनामा आउँछ हजार।
म त गर्मीले गाह्रो भएर मर्न आँटेँ यार, माथिसम्म जानै सक्दैन कि के हो। कति गर्मी हो यहाँ त, जाडो जस्तो लागेको थियो। बिहान त पानी परेको थियो, अहिले त कति धेरै गर्मी होला। म उहाँ तलबाट यति आएँ, फेरि दामी रहेछ यहाँ साइड साइडमा फुलहरू, यसरी फुलहरू रोपेको साइड साइडमा, माथिसम्म पुरै निट एन्ड क्लिन, दामी रहेछ ठाउँ चाहिँ। यहाँबाट हेर्नलाई भ्यू पनि दामी रहेछ यो दिक्तेल बजारको। तर मलाई लास्ट गाह्रो भइसक्यो भने माथिसम्म जानै नसक्ने हो कि के हो। गइदिउँ न त भनेर जान लगाएको, नसक्ला जस्तो छ। के गर्ने गर्ने, मोटो ज्यान भएर कामै छैन, यस्तो गाह्रो हुन्छ। बिहान त जाडो भएको थियो भने आम्मा, ज्याकेट लाउनु पनि जाडो भएको थियो। अहिले त गर्मीले आमा ठ्याक भागिसक्यो भने पुरै। ठाउँ त राम्रो छ, के गर्नु अब, बिस्तारै बिस्तारै भए पनि माथि जानु पर्ला। माथि कहाँसम्म जान सकिन्छ त्यहीँसम्म जानु पर्ला। अब एकछिन यहाँ रेस्ट गर्छु अनि माथि जान्छु म। सो फाइनली यहाँसम्म त आइपुग्यो है, बल्ल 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 यहाँसम्म आएँ। यहाँबाट अझै माथि जानुपर्छ है, यताबाट पनि छ रहेछ, यताबाट पनि छ रहेछ, कताबाट जाने हो थाहा नै छैन। यहाँसम्म आइपुगेँ। यस्तो रहेछ यहाँ चाहिँ, यहाँबाट हेर्न त मजा आउँदो रहेछ, दामी रहेछ है। त्यही हो, अब यहाँसम्म आएँ, जिनतिन जिनतिन एक्लै हिँड्न अलिक झ्याउ लाग्ने क्या। अब मतलब फोटोसोटो खिचौँ भन्ने पनि मान्छे छैन, भिडियो सिडियो बनाउने पनि मान्छे छैन, एक्लै हिँड्यो, यसो गफ गर्दै हिँड्नु पनि मान्छे छैन, सर लाएर एक्लै एक्लै हिँड्यो, हेर्न चाहिँ मजा आइरहेछ। सो त्यही हो, अब यहाँसम्म आएँ, अब माथितिर जान्छु म। माथितिर गएर अब एकैचोटि माथि गएर भेट्नुपर्छ, गर्मीले मर्न आँटिसक्यो म त। सो म चाहिँ माथि आइपुगिसकेँ, यहीँ रहेछ सबभन्दा लास्ट, यहाँ यस्तो रहेछ मन्दिर रहेछ यहाँ अगाडि यस्तो छ। गर्मी बहुत छ, एक्लै आएको। यहाँ दाईहरू भेटेको थियो यहाँ तल दिक्तेल बजारमै बस्ने रे, अनि घुम्न आएको रे उनीहरू नि। यो गफ गर्दै आयो अलिक तलबाट। यस्तो रहेछ यहाँ चाहिँ, यतापट्टि गुफा छ क्यारे। अब यहाँ मन्दिर रहेछ, अब मन्दिरभित्र त जान मिल्दैन म, अनि बाहिरबाट यसो हेरेर अनि यतापट्टि साइडमा गुफा रहेछ, त्यही गुफा भएकोपट्टिबाट निस्किनु पर्ला। यस्तो रहेछ ठाउँ, बल्ल बल्ल आइपुग्यो आउन त। गर्मी लास्टै गर्मी छ। मन्दिर यहाँ रहेछ है, यो रहेछ मन्दिर चाहिँ, यस्तो रहेछ। पानी तिर्खा लाएर मर्न आँटिसक्यो। सो त्यही हो, अब म एकछिन यहाँ बस्नु रेस्ट सेस्ट गर्छु, अनि त्यसपछि फेरि यता गुफा साइडबाट जानु पर्ला। सो मन्दिर चाहिँ यो हो है, म चाहिँ आएँ यहाँ मन्दिरमा, एकछिन माथि बसेँ अनि यहाँ तल आएँ। मन्दिर चाहिँ यही हो, यहाँ यस्तो रहेछ ठाउँ, यहाँ यस्तो छ। त्यही हो मन्दिर यही हो। यहाँ दाईहरू छ, म चाहिँ भित्र जान्न किनकि जानु हुन्न। सो त्यही हो, अब यहाँ एकछिन बस्छु अनि त्यसपछि फेरि म जान्छु तलतिर। यहाँ छ मन्दिर यस्तो, यता कस्तो छ खै, यताबाट जाने होला सायद गुफा जाने। यहाँ यस्तो रहेछ, यही हो मन्दिर। अब म यहाँ एकछिन बस्छु अनि त्यसपछि म यहाँबाट यताबाट सट्ट लाएर जान्छु।
सो यहाँ चाहिँ गुफा रहेछ यहाँ, अनि दाईहरू चाहिँ पस्दै हुनुहुन्छ, चप्पल खोलेर पस्नुपर्छ। यहाँ चाहिँ हामी भित्र जान लाग्यो। अब गुफाभित्र प्रवेश भयो। एकछिन है,
बन्द छ कि बरल? बरल।
बत्ती यहाँ रहेछ गुफा चाहिँ, यहाँ रहेछ गुफा। ओहो,
बड़ी नीक केलकै हो। लाइट धरल बहुत बढ़िया केलकै ने।
ओह,
पानी
ओतऽ जेबही ऊपर?
गुफा यहाँ रहेछ। कस्तो होइन होइन,
केना हेतै जाल?
हेतै जाने त।
हमरा बुते नहि हेतै जाल।
छिर्न चाहिँ छिर्छ कि छिर्दैन।
नीक से गेली तऽ चलि गेली। सब मोटका मोटका आदमी सब आबै छै। एतै है। हम कतै तक गेल छियै? हम राजा ऊपर गेल छियै। इहो सब ऊपर।
केना
और जेबी भीतर?
नहि।
किन हो ऊपर? यहाँ आउनु माथि।
कहाँ छ? यता नि छ,
तपाईँले हेराइदिन्छु, यहाँ आउनु न।
अझै छ।
एक्लै हो तपाईँ पनि। केटा
बत्ती त मैले बालेको छु क्यारे।
तोर मोबाइल कुन हो?
उपर भी माथि नै छ।
छ।
ओहो, भयो गइदिउँ।
बत्ती लिएर हेर्नु है माथि। हामी त त्यहाँ डिलमा गएको छु त।
डिलमा उता माथि चढेको छु क्या।
त्यहाँबाट चाहिँ माथि छैन होइन कि छ?
छ तर
यो माथिबाट छैन होइन, त्यहाँबाट झर्नु एउटा छ।
यहाँबाट चाहिँ छैन, यो अगाडिबाट यति हो है।
छैन, यताबाट यसो चढ्नुपर्छ।
ल फर्किनु त होला नि अब है।
फर्किनु।
पख्ने म तल जान्छु नि, टच देखाइदिन्छ। ओ my God, ल आउनु ल।
यसमा पनि टन्न छ नि त यस्तो यो ठाउँ त।
बत्ती मार्नुपर्ने होला।
मार्दिनँ, उता गएर
ल यो यहाँबाट देखाइदिन्छु, म तल झर्छु। त्यो भइरहेको छ। ल आउँदै चिप्लो रहेछ के, बत्ती मार्नुपर्ने होला नि।
बाहिर गएर
यस्तो रहेछ यार यहाँ, कति चिसो भइरहेछ यार। छिर्यो। सो गाइज म चाहिँ यहाँ माथि पुरै घुमेँ, अनि त्यो गुफा पनि गएँ, माथि मन्दिर पनि गएँ, अनि अहिले चाहिँ फर्केको। यो पछाडिको चाहिँ दिक्तेल बजार हो। सो अब आज यति घुमियो, कति बज्यो अब। सो गाइज म चाहिँ माथि गएँ, यता माथि चाहिँ अहिले चाहिँ देखेको छैन। माथि गएर दर्शन सर्शन गरेर अनि फर्केको म चाहिँ। अनि अब दिक्तेल बजार फर्किँदैछु। सो त्यही हो, अब म रुमतिर जान्छु होला, रुमतिर गएर बस्छु होला, कतै नै जान्न होला। भोलि बिहानै चितवन फर्किन्छ, 4 बजेको टिकट काटेछ, चाँडै जानु छ। सो त्यही हो, अब म चाँडै चाँडै निस्किनु छ नि त भोलि, अब गएर सुत्छु। त्यही भएर आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, माया गरिराख्नु होला। अब भ्लगहरू छिटै आउँछ। सो आजको लागि यति भन्दै छुट्टिन्छु। Bye bye guys.